दर्शकवृन्द नमस्कार। हामीसँग प्रखर वक्ता डिल्लीराम खनाल हुनुहुन्छ। सर्वप्रथम त डिल्लीजी, यहाँलाई हार्दिक स्वागत छ।
ल धन्यवाद।
डिल्लीजी, तपाईँले समसामयिक विषयमा कमेन्ट गर्न लागेको धेरै समय हो। तपाईँका एकदमै निकट मित्र दुर्गा प्रसाई पक्राउ पर्नुभयो। तपाईँ पनि दोस्रो पटक पक्राउ पर्ने हो फेरि।
म किन पक्राउ पर्नु, मेरो अपराध के?
उहाँ पक्राउ पर्नुलाई तपाईँले कसरी लिनुभएको छ?
तर एउटा कुरो सर्वप्रथम मैले चाहिँ प्रशासनलाई विनम्रतापूर्वक है अनुरोध गरेँ, यो मैले चाहिँ बोलेको कुरो कहिले के काटिदिन्छन्, कहिले कता चाहिँ प्रचण्डको मासु खायो अरे भनेर चाहिँ लगाइदिए हुन्छन्, कहिले के कहिले के कहिले के। कृपया यसको चाहिँ रेकर्ड चाहिँ मसँग सुरक्षित हुन्छ है। कसैले चाहिँ उजुर बाजुर गर्न आयो भने तथ्य चाहिँ के हो त्यो चाहिँ मलाई फोन गरेर बोलाउनु होला है। 9851026574 म जति बेला पनि उपस्थित हुन्छु, बटारिदिइहाल्छन्। अनि कहिले चाहिँ नि ऊ रवि लामिछानेले चाहिँ दिबिरालाई मारेर फाल्थ्यो, त्यो मलाई आशंका छ भने त्यो मुद्दा त जितेँ मैले, तर दुःख त पाएँ नि होइन। अब दुर्गाको विषयमा चाहिँ प्रश्न कुरो भनिदिनुपर्छ। दुर्गाका समर्थकहरूले अहिलेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीप्रति हार्दिक आभार प्रकट चाहिँ गर्नुपर्छ।
किन?
किन गर्नुपर्छ भन्दाखेरि दुर्गा प्रसाईकै स्ट्याटस चाहिँ आएको थियो, तपाईँहरूले कतिको याद गर्नुभयो, भारतबाट सार्पसुटर आइरहेछन् कि पप्पु यादव भनिने गुन्डालाई चाहिँ कता प्रयोग गरेर मलाई मार्नको लागि सुटरहरू आइसकेका छन् भन्ने त एउटा आयो नि त
ए भनेको पहिले नै दुर्गा प्रसाईलाई मार्ने खालको योजना छ भन्ने कुरा दुर्गा प्रसाईले थाहा पाए, उनले भने नि त
है। थाहा भयो उनले त लेखे नि त होइन, त्यो त यहाँ वाट्सएपमा मलाई पनि पठाइदिएको छ होइन, हेर्दा हुन्छ। भनिसके पछाडि अब हजुरबा हजुरबा भनिरहेछन् प्रसाईले, जस्तो सुकै जे जस्तो भए तापनि नाति त हो नि, नातिलाई त मर्न दिनु त भएन, मारिनु त भएन नि त नाति। अनि त्यसको लागि के गर्नु त भन्दाखेरि थपक्कसँगले चाहिँ नि टपक्क टिपेर थपक्क भित्र खोरमा राखेपछि खोरमा त कसरी मार्नु हो? प्रहरीको नियन्त्रण र निगरानीमा भएको व्यक्तिलाई त सार्पसुटर आएर त मार्दैनन् नि त, सक्दैनन् नि। हो त्यो हिसाबले चाहिँ दुर्गाजी बाँचे, यदि त्यो सत्य हो भने। त्यसो भए हुनाले प्रसाईजीका समर्थकले तपाईँको चाहिँ प्रधानमन्त्री ओलीप्रति आभार प्रकट त गर्नै पर्छ।
नेपालको सुरक्षा व्यवस्था यतिसम्म कमजोर छैन कि मेरो आफ्नो बुझाइमा, जहाँ दिनदहाडै सार्प सुटरहरू छिरेर एउटा मान्छेको हत्या गरेर हिँड्छन्।
हजुर, होइन त्यस्ता घटना विगतमा घटेका पनि छन्। सांसदै भए मन्त्री नै भइसकेका मान्छेलाई पनि सिफलमा उडाइदिएका छन्।
अनि दुर्गा प्रसाईलाई टार्गेट चाहिँ किन बनाउनु पर्ने त?
त्यो त उनीहरूलाई सोध्नु है, त्यो चाहिँ उनीहरूलाई सोध्नु होइन, म उनको कार्यकर्ता चाहिँ होइन, प्रश्न कुरो
तपाईँलाई बताएनन्? तपाईँका परम मित्र त हो नि त।
होइन। परम मित्रसित भन्दा पनि उनीसँग मेरो राम्रो चाहिँ तपाईँको चाहिँ चिनजान छ। अब उनले भित्र बाहिर के के काम गर्छन् त उनै जानु, उनले गरेको कर्मको फल उनैले भोग्ने हो।
तपाईँले भन्न खोजेको
राम्रो गरे राम्रै परिणाम आउँछ, नराम्रो गरे भने नराम्रै आउँछ।
दुर्गा प्रसाई पक्राउ पर्नुमा दुर्गा प्रसाईकै सुरक्षालाई लिएर प्रश्न उठिसके पछाडि राज्यले उनको सुरक्षाका लागि उनलाई पक्राउ गरेर
अनि आफ्नो देशको नागरिकलाई चाहिँ तपाईँको चाहिँ सुरक्षाको प्रत्याभूति गर्ने त राज्यको कर्तव्य हो, दायित्व हो नि त। त्यसरी पनि बुझौँ न हामी, विरोधको लागि विरोध मात्रै किन गर्ने?
कतिपयले के पनि भन्छन् भने 7 गते दुर्गा प्रसाईको पनि प्रदर्शन थियो, एमालेको पनि कार्यक्रम, त्यो कार्यक्रम जुत्छ भनेर नियतवश उनलाई पक्राउ गरिएको भन्छन्।
कार्यक्रम यसो पनि होला नि त, यसलाई यसरी पनि बुझौँ त। त्यसो भए कार्यक्रम गर्न पैसा त चाहियो दुर्गा प्रसाईलाई पनि होइन। अब उनको चाहिँ तपाईँको चाहिँ ब्याङ्कसँग पनि राम्रै चाहिँ ऋण छ, अब पैसा अलिअलि उठायो होला, ब्याङ्कलाई पनि किस्ता बुझाइदियो होला त्यहाँबाट। फेरि पक्क भनिदिन्छन् दुर्गाले, ए महाकसम हो मलाई त थाहा पनि छैन समाइहालेँ, अब कहाँबाट कार्यक्रम गर्नु भन्छन्। फेरि वान म्यान चाहिँ भयो उनको अभियान, त्यहाँ नाम त लामो लिस्ट मैले देखाएको थिएँ। अब दुर्गाभित्र गएपछि नेतृत्व चाहिँ कसले गर्ने त? त्यो त दुर्गाले
भनेको त्यो 7 गतेको जुन प्रदर्शन थियो दुर्गा प्रसाईले गर्ने भनेको त्यो रद्द भयो भन्न खोज्नु भयो।
त्यो त अब प्रश्न त्यही देखियो नि त, दुर्गा पछाडिको खोइ त सेकेन्ड म्यान। जस्तो रवि र दुर्गाको चाहिँ मैले पारा एउटै देखेँ कि काटीकुटी। रवि साने सहकारी चाहिँ ठगी प्रकरणमा अनुसन्धानको क्रममै छन् होइन, मैले ठग भनेको छैन, अनुसन्धानको क्रममा छन्, भोलि प्रमाणित भए उनलाई त्यही किसिमको चाहिँ हुन्छ होइन। र उनले पनि कार्यवाहक त तोकेनन् नि।
उनी अहिले पनि सभापति नै छन्।
दुर्गाले पनि जस्तो आफू संयोजक भइसके पछाडि ल मलाई जति बेला पनि करेब्जा पार्न सक्ने अवस्था आयो, टोली हो, ल मेरो ठाउँमा चाहिँ तिमीले गर भनेर कमान्डर तोक्न सक्ने चाहिँ दुर्गाको पनि चाहिँ त्यो खुबी देखिनँ। कमजोरी दुइटाको ती भयो कि। तर फेरि यस्तो छ, रवि लामिछानेको चाहिँ फेरि समस्या अर्को छ है।
कतिपयले
जस्तो राज्यले नै तपाईँको के छ भन्दाखेरि अरू जुन बाँकी जुन सांसद केन्द्रीय सदस्य भनिने छन् नि त कतिपय सबैलाई भन्यो होला, दायाँ बायाँ टेढेङ मेढेङ अब त्यो फुरफुर गर्न थाल्यो भने तिमीहरू प्रत्येकका फेरि खोज्न थाल्नु है, राज्यले लागेपछि त कसैको केही लाग्दैन भने सबै यिनीहरू पनि थानको लागि। र अहिलेको अवस्थामा मैले के भनिदिन्छु भने जस्तो कङ्ग्रेस एमाले मिलेका छन्, जाने दुश्मन भन्थे पहिले हो, तर हड्डी खाने बेला कुकुरहरू एकै ठाउँमा भेला भइहाल्छन्, त्यो प्रकृतिको नियम हो। तर यी रहे चाहिँ तपाईँको पार्टी फरक छ नि त, तर प्रकृति त प्रकृति नै हो। थ्रेसोल्ड यिनीहरूले चाहिँ अब दुईवटा दल मिल्यो भने त पुग्छ नि, 5% बनायो
यो त थ्रेसहोल्डको कुरा हामी पछाडि गरौँला। मैले खास तपाईँलाई भन्न खोजेको के हो भने दुर्गा प्रसाई पक्राउ पर्नुको वास्तविक कारण हिजो जुन गतिविधि उनले गरे, जस्तो प्रधानमन्त्री स्वयं केपी ओली उहाँले नै 32 32.5 अरब कम्बोडियामा लगानी गरेको त्यहाँको टेलिकममा भन्ने खालका उनले जुन डकुमेन्टहरू सार्वजनिक गरे नि,
हजुर गरे अभिव्यक्ति त्यो कृत्यमा पनि मुद्दा चल्ने सम्भावना प्रबल रहन्छ।
त्यसैले पक्राउ परेका हुन् भनिन्छ नि त।
अहिले त्यो त आयो, मैले भन्न खोजेको त्यो कृत्यमा पनि चाहिँ तपाईँको त्यो मुद्दा आकर्षित हुनसक्छ होइन, प्रहरीले चाह्यो भने त्यो पनि गर्छ भने
फेरि उनले ल्याएको भनेको डकुमेन्ट जुन छ त्यो डकुमेन्ट आफैमा विवादित छ।
उनले फेरि गुगलबाट हो म भन्दैछु त गुगलबाट ल्याएको भनेर दुर्गाले भनिरहेको छन्, मैले पनि सेयर गरेको छु के यो सत्य हो त भनेर, किन मलाई पनि विश्वास लागेन, कुरा बुझ्नु भएन।
फेरि
त्यति साह्रो त नहुनु पर्ने। फेरि जनमानसमा चाहिँ कस्तो आयो चाहिँ सामाजिक सञ्जालमा हेर्नुभयो भने बेहोराई चाहिँ तपाईँको चाहिँ यिनीहरूको पनि गतिलो त छैन होला, लुटे यतिको वर्षसम्म 33-34 वर्ष लुटेको पैसा त्यहाँ चाहिँ राखे होला भन्ने आशंका पनि जनताले चाहिँ गरे।
अरबौँ लुट्छन् नेताहरू।
अब नलुटे भए खर्बौँ ऋण कहाँबाट पुर्यायो?
केपी ओली जस्तो गरिबको नेताले अरबौँ लगानी गर्न सक्ने अरबौँको सम्पत्ति हुन्छ, जसले आफ्नो सिरी सम्पत्ति राज्यको नाममा गरिदिइसक्यो।
त्यो नाम भनौँ भने फेरि साइबर हालिदिइहाल्छन्, बानी खराब छ। एउटा चाहिँ तपाईँको सञ्चार माध्यममा खोइ कुन कम्पनीको चाहिँ जुत्ता अरे चस्मा अरे कति कति लाख लाखका यो कहाँबाट आयो भनेर चाहिँ भनिरहेको छन्।
विरोधीले केही काम नपाएर,
पत्रकारले त चाहिँ तपाईँको चाहिँ भनेका छन् नि त,
त्यही त, विरोधीले केही काम नपाएर प्रधानमन्त्रीका चस्मा जुत्ता घडीतिर नजर लगाएर विरोधका लागि विरोध गरेका हुन् भन्ने खालको खण्डन त एमालेको तपाईँले सुनेकै हुनुहुन्छ यो केसमा।
होइन उनीहरूले खण्डन गर्ने मात्रै हो। त्यसो त यसो छ नि त, यिनीहरूका कर्तुतकै कुरा गर्ने हो भने एकजना के हेमन्त सेनाई नाम गरेका चाहिँ चितवनतिरका भाइ होइन, उनी पनि बोलिराखेका हुन्छन्। महाकाली नदी बेच्दाखेरि केपी शर्मा ओलीलाई 6 ट्रक पैसा भागमा पर्यो रे, 6 ट्रक पैसा भागमा पर्यो रे।
कति रे? 6 ट्रक।
अनि त्यो पैसा देखेर केपी ओली भुक्लुक ढले भनेर बोल्दै थिए। एकजना भरत जङ्गम भन्नेले पनि बोल्दै थिए यी कुराहरू। स्रोत उनीहरूकै हो है फेरि,
उनीहरूले कुन तथ्य र कुन आधारले भने तपाईँलाई चाहिँ थाहा छैन। फेरि
त्यो उनीहरूको जिम्मेवारीको कुरा हो, मेरो होइन। यस्ता कुराहरू पनि त आयो। महाकाली त बेचेकै हो, यसमा त दुई मत छैन, बेचेकै हो नि।
बेचेकै हो।
1 खर्ब 20 अर्ब भनेकै हुन्, कहानी नै हुन् सुन्ने।
तपाईँ त एमालेको कार्यकर्ता
अहिले कार्यकर्ता थिएँ कुनै समय
त्यति बेलै हुनुहुन्थ्यो नि,
हो, मैले होइन भनेकै छैन त। 2051 सालको चाहिँ तपाईँको आम निर्वाचनमा तपाईँले फेरि म स्मरण गराएँ फेरि दमक नगरपालिका तत्कालीन वडा नम्बर 12, अहिले चाहिँ तपाईँको मेरो 5 त्यो 6 7 नम्बर भएको छ। पशुहाट, नेपालको चाहिँ ठुलै पशुहाटमा गरिन्छ। मदन भण्डारीका 51 सालको निर्वाचनको कुरो गरे है, मदन भण्डारीका हत्यारालाई मैले चिनेको छु। एमालेको सरकार बन्न दिनुहोस्, एक हप्तामा हतकडी ल्याउँछु भन्दाखेरि त पानी बाँड्दै रहेछ, जोस आउँदो रहेछ कि त्यस्तो। यसरी ताली बजाएको त्यो जग बाल्टी पनि पोखिएको थियो कि खोइ त अब ल्याउँदैन नोलीले मदन भण्डारीका हत्यारा भनेपछि बनिसके।
पटक पटक प्रधानमन्त्री बनिसके।
कानुनभन्दा संविधानभन्दा माथि यिनीहरू, अरूले बोल्न पाइँदैन, लेख्न पाइँदैन, प्रश्न कुरो यही हो।
यदि राष्ट्रको प्रमुख एउटा यो देशको प्रधानमन्त्रीलाई
हामीले गिरिबन्धु होइन, सुन्नु न, हामीले गिरिबन्धुको नि प्रकरण उठाउनु हुँदैन, यति ओम्नी वाइट बढीका न्यारो बढीका पनि प्रसङ्ग उठाउनु हुँदैन, किनभने मुद्दा लागिहाल्छ हामीलाई, त्यही भएर उठाउने कुरो भएन। धर्म बेचेको कुरो पनि गर्नु भएन, आखिर बेचेकै हुन् यिनीहरूले,
तपाईँहरूले त आरोप लगाइहाल्नुहुन्छ,
आरोप लागै होइन। धर्मनिरपेक्षता रातारात कहाँबाट आयो?
दुर्गा प्रसाईले बेकारको आरोप लगायो प्रधानमन्त्रीमाथि अनि उनी पक्राउ परे।
है होइन, त्यो त यस्तो नि त, मैले तपाईँलाई के भने त्यसको जिम्मेवारी त स्वयं दुर्गाले लिने हो नि त। उनले चाहिँ त्यो स्रोत के हो, भोलि उनले भनेको चाहिँ पुष्टि भयो भनेदेखि चाहिँ के गर्ने अरे, त्यहाँ पनि हेर्नु पऱ्यो नि त। एकल काटे हिसाबले त जानु भएन
पुष्टि भयो भने त सम्बन्धित व्यक्ति कारवाहीको दायरामा।
हो। त्यसो भनेदेखि चाहिँ प्रश्न त उठ्यो नि त, केपी ओलीको चाहिँ यति चाहिँ अर्बको भन्ने कुरो आयो नि त। आइसके पछाडि जस्तो ल त्यसो छानबिन गर नि त मेरो विषयमा पनि भनेर प्रधानमन्त्रीले पनि त त्यो आँट त गर्न सकेको देखिएन नि त।
त्यो त उनले गलत आरोप लगाएको भएर न उनलाई पक्राउ गर्नुपर्ने स्थिति आयो। देशको प्रमुखलाई प्रधानमन्त्रीमाथि त्यसरी आरोप लगाइसकेपछि
होइन, देशको प्रमुख होइन है केपी ओली, सरकारको प्रमुख चाहिँ हो।
सरकारको प्रमुख भनेकै देशको प्रमुख त हो नि।
राष्ट्र प्रमुख चाहिँ राष्ट्रपति। यिनीहरूले यो संविधानमा त चाहिँ त्यो राखेका छन्, कार्यकारी चाहिँ प्रधानमन्त्री हो।
त्यो त स्वाभाविक रूपमै कार्यकारी त प्रधानमन्त्री नै हो नि। अनि प्रधानमन्त्रीमाथि त्यसरी प्रश्न उठाउन पाइन्छ?
प्रश्न उठ्यो नि त, जनताले प्रश्न उठायो। संसारका अन्य चाहिँ तपाईँको मुलुकहरूमा पनि जनताले
आधार प्रमाणहरू तथ्यहरू पेश गरेको भए त पक्राउ पर्नु नै पर्थेन नि हो नि।
देखाउँदै थिए त, देखाउँदै थिए त, देखाउँदै थिए त।
अझ त छानबिन गर्नु पऱ्यो नि त राज्यले।
त्यही उनले देखाएका जुन तथ्यहरू छन् नि, ती तथ्यहरू गलत भएका कारण पक्राउ परेका होला नि।
अहिले यसरी गलत र सही नभन्नुहोस् है तपाईँ चाहिँ नि तपाईँको चाहिँ त्यो जुन डकुमेन्ट छ नि त्यो प्रमाणीकरण गर्ने तपाईँ अधिकारी होइन, त्यो सम्बन्धित निकायले चाहिँ गर्छ, सही हो कि गलत हो भन्ने कुरो।
भनेको उनी पक्राउ परेर हिरासतमा बस्छन्, उनी हिरासतमा बसेका बेला उनले पेश गरेका डकुमेन्टहरूको छानबिन हुन्छ भन्न खोज्नु भएको।
अहिले त हुन्छ नि, अवश्य हुन्छ, हुनुपर्छ, नत्र त अनि तपाईँको चाहिँ अदालतमा कुन अभियोजन लिएर जाने त, त्यो त चाहियो नि त।
पटक पटक प्रधानमन्त्री ओलीको किन खेदो खनिरहन्छन् दुर्गा प्रसाई?
अब यो
हुन त तपाईँ पनि हो,
राम्रो काम गर्ने भए खेदो खन्दै खन्दैन, कसैले खेदो खन्दैन, कसले खेदो खन्छ? राम्रो चाहिँ काम कहाँ के गरेका छन् त, जानेको छ त त्यो।
कसैले खन्दैन।
सुन्नुभयो होला नि। फेरि एउटा कुरो है, दुर्गा प्रसाईलाई ससम्मान रिहा चाहिँ गरिदिनुपर्छ भन्छु म। दुर्गा प्रसाईले त्यो बोले नि जुन कम्बोडियामा चाहिँ त्यो अर्बौँको कुरो जुन गरे नि, त्यही आधारमा उनलाई एरेस्ट गरिएको भने त्यो सँगसँगै त्यति मात्रै बोलेको छैन नि दुर्गा प्रसाईले। मा कसम हो म त पागल भइसकेँ भनेका छन्। पागललाई हिरासतमा राख्नु अनुमति चाहिँ कानुनले दिँदैन, यो विश्वव्यापी मान्यता हो। पागल भइसके भनेको छ, पागलका पछाडि राज्य लाग्ने, एकछिन एउटा पागलका पछाडि राज्य लाग्ने, दुर्गाले म पागल भइसकेँ भने त्यो पनि पत्याउनु पर्यो नि त।
ए भनेको अर्थ
कम्बोडियाको प्रसङ्गमा पत्याउने राज्यले भने त्यो पनि पत्याउनु पर्यो नि त, सँगैको भिडियो क्लिपहरू। एउटा पागलका पछाडि राज्य किन लागिराखेको छ?
अनि उनी आफ्नो उपचारमा नलागेर हैन देशको प्रधानमन्त्री विरुद्ध अभिव्यक्ति दिँदै हिँड्ने हो त म पागल भएँ भने मान्छे उपचारमा लाग्ने होला नि त।
नलागेर ए बाबा होइन होइन
त्यत्रो हस्पिटलको सञ्चालक,
तेरिका कहाँ त्यसरी हुन्छ? तपाईँ पागल हुनुभन्दा उपचार त हामी चाहिँ नि तपाईँको चाहिँ साथीभाइ परिवारले पो लगिदिने हो त। नाति चाहिँ पागल भएछ भनेर पाटन अस्पतालमा उपचार गरेर
त्यत्रो प्रेस मिट गर्न सक्ने व्यक्ति पागल हुन्छ?
अब
त्यत्रो पत्रकार सम्मेलन, त्यति चर्चित व्यक्ति, त्यो पनि त्यति बोल्दाखेरि उनले सोचेनन् होला, ती सबै आरोपहरू लगाउँदाखेरि उनले सोचेनन् होला।
एकछिन एकछिन होइन, त्यसो हो भनेदेखि त उनले त्यो जुन जुन कुरो बोलेका छन् नि त, बोलेकैलाई आधार मान्ने हो भनेदेखि त उनलाई त कानुन आकर्षितै भएन नि भनिरहेको छ नि त। कम्बोडियाको पैसा पागलले त जे पनि बोल्छ नि, म देशको प्रधानमन्त्री हुन्छु हा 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 गरिदिनु के गर्नु? पागलका पछाडि राज्य लाग्नु हुँदैन भन्ने चाहिँ मेरो चाहिँ मान्यता हो।
यदि दुर्गाले लगाएको आरोप कम्बोडियामा ओलीको लगानी भन्नु र उनले म पागल हो भनेर भन्नु,
भन्नु भन्नु भने पागलका पछाडि राज्य चाहिँ यसरी लाग्नु हुँदैन र तपाईँको चाहिँ संसारको होइन
कम्बोडियाको लगानीलाई उनले लगाएको आरोपलाई सत्य मान्ने हो भने उनले पागल भनेको कुरालाई पनि सत्य मान्नुपर्छ भन्ने तपाईँको भनाइ हो।
मान्नु पर्यो नि त, मान्नु पर्यो। माक्कसम्म म पागल भएँ भनेको छ नि त।
आरोप लगाउँदासम्म लगाउने, त्यसपछि म पागल हो, मलाई केही पनि थाहा छैन, झुक्किएर बोले भन्ने।
ए बाबा पागलै हुँ भनेर चाहिँ सरेन्डर गरिसके पछाडि त तपाईँको चाहिँ सरेन्डर गरेकालाई त युद्धको पनि नियम त गोली ठोक्न पाइँदैन नि त।
उनलाई हिरासतमा राख्ने बेला स्वास्थ्य परीक्षण गरिएला, त्यति बेला थाहा होला नि त उनी पागल थिए थिएनन् भन्ने।
पागल हुँ भनिसके गरिसक्यो, वीर अस्पतालमा चाहिँ लगिसक्यो, चाहिँ स्वास्थ्य परीक्षण भयो, पागल हुँ भनेको छ नि त उनले, मेरो प्रेसर बढो सुगर बढो त भनेको छैन नि। अनि वीर अस्पतालमा चाहिँ तपाईँको मानसिक चाहिँ त्यो परीक्षण हुन्छ त, हुन्छ पनि होला कि कहीँ राखे होलान्, तर मैले जहाँसम्म पाएको सूचना अनुसार चाहिँ पाटनमा चाहिँ छ त्यो मानसिक चाहिँ तपाईँको चाहिँ ट्रिटमेन्ट हुने ठाउँ, त्यहाँ चाहिँ लानु पर्थ्यो नि त।
यदि ठिकै छ, उनको स्वास्थ्य परीक्षण पनि होला कि भइसक्यो, त्यति बेला सायद त्यो रिपोर्ट पनि आउला, त्यो रिपोर्टमा पनि उनले म पागल हो भनेको यो सत्य मान्छे हो कि यो पागल मान्छे हो भन्ने कुरा त्यति बेला आउला।
होला होइन, भइसक्यो।
तपाईँले भनेका कुरा पागललाई हस्पिटलमा लाने कि हिरासतमा लाने भन्ने कुरा होइन।
पागललाई लानु त अस्पतालै हो,
तर उनले जुन प्रधानमन्त्रीमाथि सङ्गीन आरोप लगाए नि, त्यो आरोप गलत पुष्टि भएको खण्डमा त उनी त जेल चलान हुने भए, कारवाहीमा पर्ने भए।
पागललाई जेल होइन, पागललाई संसारको कुनै पनि चाहिँ तपाईँको कानुनले तपाईँको जेल सजाय तोक्दैन।
उनी पागल होइन भनेर भने
अब आफैले आफैलाई पागल हुँ भनेको छ नि त, अनि
त्यो त छल्नका लागि भनेको भए
कहाँ छल्नको लागि हुन्छ त्यसरी? ए त्यो चाहिँ ढल्नको लागि अनि यो चाहिँ छल्नको लागि
कि तपाईँले आफ्ना परम मित्रलाई हो यो पनि मैले भनेको थिएँ भनेर सम्झाएपछि उम्किन सजिलो हुन्छ साथी, यो बयान पनि दिनु भनेर तपाईँले सिकाएको त होइन नि मिडियाबाट, सूचना त जाला उनीसँग पनि।
होइन। बयान म सुन्न, म अधिवक्ता होइन, यो कुरो त अधिवक्ताले गर्ने कुरो हो।
तपाईँ पटके हो, तपाईँ पटक पटक गएर पटक पटक बयान दिएको व्यक्ति हो, कस्तो बयान दिँदाखेरि उन्मुक्ति पाइन्छ भन्ने तपाईँलाई थाहा छ।
म पटाके हो व्यक्ति हो होइन, तर मैले जुन कुरो बोलेर भित्र गएको थिएँ नि, मैले काहीँ पनि अस्वीकार चाहिँ गरेको अवस्था छैन, मैले हो नै भनेको छु, तर त्यति मात्रै चाहिँ होइन, काटेर टिकटक बनाएर हालेँ श्रीमान भनेको छु मैले।
ए भनेको तपाईँको भिडियो काटेर टिकटक बनाएर हालिदिए, तपाईँ जानुभयो। तपाईँ त बारम्बार भन्नुहुन्छ ए रछानेले मलाई थुन्यो भनेर रवि लामिछानेको नामै परिवर्तन गरिदिएर रछाने बनाइदिनु भयो।
थुना नि होइन, माकुने माधव कुमार नेपाललाई माकुने भन्न पाइन्छ भने दिइरहेको छु होइन।
तपाईँले यो स्पष्टीकरण दिइरहनु भएको छ।
रवि लामिछानेलाई पनि रछाने भन्न पाइयो।
कहिले मलाई रछानेले थुन्यो भन्नुहुन्छ, कहिले ओलीले थुने भन्नुहुन्छ।
ओलीले सुनेको छैन नै, छैन नै।
ओलीले थुनेको छैनन्? कसले कसले थुन्यो तपाईँ?
सेनापतिले लगाइदिए साइबर, अनि एकजना चर्चित नायिका, फेरि उनको चाहिँ कस्तो भन्दाखेरि यही रछाने मुसिन्छ कि धन्धुकारी भने यसलाई बिना काम अनाममा उहाँको नाम पऱ्यो कि। यस्ता कुराहरू पनि आएको थियो सञ्चार माध्यममा भने त्यो सञ्चार माध्यममा चाहिँ काटेछ, अनि त्यो मात्रै ठ्याक्क पारेर प्याट्ट पारिदिएछ। हेर्नु त दशा लाग्यो मलाई।
अझै पनि बेला बेला अदालत धाइरहनुपर्छ।
त्यो त तपाईँको तारिक हुन्छ, पेशी हुन्छ, लाउनु पर्यो नि।
राज्यले पालो पालो गरेर यसरी पक्राउ गरिरहेछ। दुर्गा प्रसाई दोस्रो पटक हो अहिलेकै समयमा। अब तपाईँहरू पनि सरकारको विपक्षमै अभिव्यक्ति दिनुहुन्छ, तपाईँहरू पनि पक्राउ पर्ने होला,
होइन, म त यो चाहिँ नि व्यवस्थाको चाहिँ विपक्षमा है। सरकार त सुन्नु न, सरकार त अहिले को आउँछ भरे को आउला त्यो सरकारको विषय भएन।
व्यवस्थाकै विरोधी हो तपाईँ,
जो आए पनि एउटै हुने, यिनीहरू एउटै ड्याङ्गा मुला हो। कोही कोही चाहिँ कसै कसैका चाहिँ छोराछोरी हलक्क हुर्किया हुन्छ नि, ओहो कस्तो चाहिँ नि गुकै चाहिँ तपाईँको चाहिँ उसमा चाहिँ मल पऱ्यो कि क्या हो, मुला हुर्किया जस्तो हुर्किया छ त छोराछोरी भन्छन् नि। हो, यिनीहरू त्यसै एउटै उसका हुन्, फरक छैन।
दल मात्रै फरक हो।
होइन, पार्टीको नाम फरक, चुनाव चिन्ह फरक होइन, त्यो विधान सिधान त छोडिदिनु त झाराटाराई भइहाल्यो। यी पार्टी कार्यालय फरक फरक हुन्, यिनीहरू एउटै उद्देश्यका लागि, कुरो बुझ्नु भएन, यी एउटै हुन् कि नाम फरक भए पनि उमेर तलमाथि भए पनि एउटै उद्देश्यका लागि खडा गरिएका कुपात्रहरू हुन् यो राज्य।
त्यसो भए तपाईँले निष्कर्षमा भन्नुहोस् न त, दुर्गा प्रसाई पक्राउ पर्नुको वास्तविक कारण के हुन सक्छ?
उनलाई सेक्युरिटी थ्रेट थियो र नातिलाई जोगाउने काम हजुरबाको हो, हजुरबा हजुरबा भनेर आएको प्रसाईले जोगाउनको लागि उनलाई चाहिँ हिरासतमा राख्यो, गर्यो, ठिक गर्यो,
राज्यले जे गर्यो सही गर्यो, प्रसाई पक्राउ पर्नु जायज हो, सही हो, त्यही भन्न सकिन्छ।
जायज हो, सही हो भन्न सकिन्छ। मैले त्यही भनिरहेको छु।
तपाईँले त कतिपय बेला के पनि भन्नुभएको छ भने यिनीहरूले बालेनको पनि कमजोरी खोजिरहेछन्, कति बेला बालेनलाई पनि लगेर थुन्छन्, तपाईँले नै भन्नुहुन्छ।
अब तपाईँ सुन्नु न, थुन्छन् त छोड्दैनन् नि, छोड्दैनन् नि।
छोड्दैनन्।
तपाईँ यसो विचार गर्नु त, तपाईँको चाहिँ नि जङ्गलमा चाहिँ नि सिकार गर्छन् नि, सिकारी चाहिँ त्यो चाहिँ के भन्छ त्यो निशाचरहरूले चाहिँ विशेष गरी चाहिँ तपाईँको रातमा सिकार गर्छन् हो। सिकार अनि आफूले गरेको सिकार अनि अरूले चाहिँ नि खाना आउँदाखेरि हुँडा ब्वाँसाहरू हुन्छन् नि, छेउछेउमा यसो आउँदाखेरि त अनि आक्रमक शैलीले चाहिँ करेब झ्याप पार्छन् नि त, एकछिन त सहन्छन्, अनि किच्चा किच्चा गरेर आउँछ, मिच्चा किच्चा गरेर आउँछ, अति भएपछि चाहिँ एट्याकमा जान्छन् नि, भएको त्यही हो। यत्रो चाहिँ विदेशीको तलुवा चाटेर चाहिँ गणतन्त्र मुलुकमा चाहिँ स्थापित गरिदिएका छन्, देखिया नेपालीको चाहिँ अनुहार हो। अनि ऊ धनयुक्त हुँदा पनि अमेरिकामा बसिया छ, अनि यहाँ त्यत्रो चाहिँ उथल पुथल हुँदा पनि उसको भूमिका केही पनि छैन। यहाँ आएर पार्टी खोल् के अरे चाहिँ तपाईँको चाहिँ टेलिभिजनमा घाँटीमा नसा चाहिँ चुनिने गरी चाहिँ कराएको छ, यिनीहरूलाई नि गाली गरेको छ। हुन त गाली गरेर पनि योग्य नै हुन्, किनभने कामै त्यस्तो गरेका छन् यिनीहरूले, होइन। अनि यिनीहरूको चाहिँ नि कुकर्मको कारणले रछाने चाहिँ नि राइजमा आयो हो। उसको भूमिका के त? देश र जनताको चाहिँ पक्षमा कहीँ केही कतै भूमिका थियो हो। त्यो भए हुनाले स्वीकार गर्यो, दुःख गरेर
भूमिकै नभएको व्यक्तिलाई जनताले समर्थन त पक्कै गरेनन् होला, जनताले पनि केही न केही देखे,
होइन होइन, यिनीहरूले त जे जे कुकर्म गरे नि त हो, यो कुकर्म गर्नेलाई गाली गर्यो उसले, ऊ स्वयं आफै गलत खराब हो, आफै गलत थियो, जनताले बुझेनन् यो कुरो। मैले त्यही बेलादेखि सूचित गरे हो, यो यिनीहरूभन्दा यो खराब हो भनेर आएको छु मैले त्यही बेलादेखि, जति बेला पार्टी नै यसको चाहिँ गठन भएको थिएन त्यो बेलादेखि भनेर आएको त मैले, होइन। अनि त्यो हिसाबले जनताको मत त्यतातिर आकर्षित भयो। अनि यिनीहरूलाई चाहिँ नि भित्रभित्रै दारा किटेर बसिरहेको थिएँ, कति बेला चाहिँ पालो आउँछ। बालेनको पनि कुरो त्यही हो, बालेनको पनि त्यही हो है।
के हो भन्नुहोस् त?
अब यिनले पनि अब बालेनले गरौँ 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 भन्छन्, गरे त केही पनि छैन, मैले चाहिँ देखाएको छैन है। काहीँ तपाईँले देखाइदिनु भने केही गरे अर्थ पनि देखायो। त्यो न्यु रोडमा अलिकति फुटपाथ विस्तार भन्ने कुरो त्यो यी सामान्य कुराहरू महानगरले त्यो मात्रै गर्ने होइन,
राज्यले गरेको नदेख्ने तपाईँहरूले एउटा महानगरको मेयरले गरेको त के देख्नुहुन्छ?
देखाइदिनु नि त, ल देखाइदिनु।
काठमाडौँ हेर्नुहोस् त कति चिटिक्क छ, सफा छ। पहिले फोहोर व्यवस्थापन नभएर महिनाभरि फोहोर नउठेर कहिले फोहोर उठ्छ भनेर जनता आन्दोलन गर्नुपर्ने स्थिति थियो।
विश्वको एकछिन एकछिन सर, दुःखका साथ भन्नुपर्छ, विश्वको प्रदूषित सहरहरूमध्ये काठमाडौँ महानगरपालिका एकछिन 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 अहिले आजको मितिमा छैटौँ चाहिँ नम्बरमा छ।
त्यो अहिले आएर बालेनले फोहोर गरे हो त? एक नम्बरमा हुन्थ्यो पहिले।
एकछिन एकछिन, एक नम्बरमा चाहिँ कहिले पनि भएको छैन है।
रियो द जेनेरियो चाहिँ एक नम्बरमा परेको थियो हो, काठमाडौँ चाहिँ एक नम्बरमा परेको रेकर्ड चाहिँ छैन। विष्णुपति चाहिँ विश्वको प्रतिष्ठित खोलाहरूमध्ये टप 3मा चाहिँ परेको हो।
बालेनले जे गर्न खोज्यो त्यसैमा बाझो हाल्ने, त्यसैमा रोकटोक गर्ने, उनलाई केही काम गर्न नदिने, त्यसपछि बालेनले के गर्यो र केही पनि गरेन भन्ने अनि सराप्ने, होइन?
होइन म होइन, तपाईँ चाहिँ सराप, मैले कहाँ सरापेको छु? मैले बालेनलाई सरापे हो र?
छैन।
उनले चाहिँ उनको दायित्व प्रमुख भनेको फोहोर व्यवस्थापन हो, त्यसमा बालेन चुके, चुक्नु हुँदैन। किनभने उनी चुके भनेदेखि त भोलिको चाहिँ तपाईँको चाहिँ निर्वाचनमा त फेरि यिनै काङ्ग्रेस एमालेबाटै चाहिँ चुनाव जितेर आउँछन्। यी त त्यसै पनि धन्धुकारी भनिरहेको छु मैले। त्यसमा हुनाले बालेनले चाहिँ के छ भन्दाखेरि उनले फोहोर व्यवस्थापन गर्छु नि भनेर चाहिँ जनताको मत लिएका हुन्, त्यो मतलाई अपमान गर्ने अधिकार बालेनलाई छैन। बालेनलाई मात्रै होइन, कसैलाई पनि छैन है।
जनताको मतको अपमान गर्ने अधिकार त कसैलाई हुने कुरै भएन।
10 करोड रुपियाँ चाहिँ मैले बारम्बार भनेको छु, बारम्बार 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 10 करोड रुपियाँ फोहोर व्यवस्थापनको लागि तपाईँको चाहिँ के छ भन्दाखेरि विनियोजन गरोस् महानगरपालिकाले।
तपाईँले भन्नुभएको छ प्रविधिको व्यवस्थापन पनि गर्न म सहयोग गर्छु भन्दै हुनुहुन्छ।
म मान्छे बोलाइहाल्छु। अनि जनतासँग त्यो 200 500 लिन्छ नि फोहोरको, जनतालाई दिने उल्टो। ल है तपाईँले फोहोर दिए बापत हामीले यसो गरेका छौँ, ल लिनुहोस् पैसा भनेर जनतालाई दिने घर घरमा।
अब भन्नुहोस् न त यो देशमा हुँदैछ चाहिँ के?
कस्तो
अब रवि लामिछानेलाई देशभरि घुमाउने रे काठमाडौँ आउनु पर्यो भने फेरि अब तपाईँले पहिल्यै भन्नुभएको थियो
आउँछ नि त। यसरी चाहिँ म अर्को पनि भनिदिन्छु, आज चारवटा सहकारी भन्ने गाई गइन्थ्यो, केटोको 9वटा आएको छन्, यो पनि खुल्छ बिस्तारै, नआत्तिनु न। जस्तो अब रवि छानेकै कुरा गरिहाल्नु तपाईँले, यानि कि रछाने होइन, रछानेको चाहिँ जुन सहकारी प्रकरणमा चाहिँ अनुसन्धान भयो नि त, अब अहिले सम्पत्ति शुद्धिकरण पनि आकर्षित, म नि चाहिँ तपाईँको लन्डन यानि कि हुन्डी त्यो अवैध हो, त्यसमा पनि अब चाहिँ यी सबै कुराहरूमा
उनमाथि त उनलाई चुइक्क पनि चल्न नसक्ने गरी गाँच्दैछन् भनेर भन्छ।
अनि गाँजिनुपर्छ त अपराध गरेपछि त ढिलो चाँडो। जनता चाहेका होइन
किर्ते मुद्दाहरू लगाउने ओर्ने यहाँ गर्ने कसरी बहाना पाइन्छ।
होइन गरेपछि त लगाउने हो नि। जस्तो दुर्गालाई पनि चाहिँ तपाईँको अहिले साइबर आकर्षित भयो, भोलिका दिनमा उनका पनि अरू अरू साँच्चै अपराधै गरेका छन् त ती पनि खोतलिन्छन् नि, खोतलिनु पनि पर्छ भन्छु है म चाहिँ।
सुरु एउटाबाट हो, तर उनले अन्य अपराधहरू पनि गरेका छन् भने
भयो होइन, साँच्चै अपराध गरेका रहेछन् भनेदेखि त त्यो पनि चाहिँ खोतल्नु पऱ्यो नि त, खोतल्नु पर्छ भन्छु है म चाहिँ। अनि जनता जागेका दिन तपाईँका गिरिबन्धुका पनि आउलान्, टिकापुरका पनि आउलान्, भुटानी शरणार्थीका पनि आउलान्। एउटा खुब चाहिँ नि कविता भाइरल भएर छ कि एकजना महिलाले चाहिँ नि गाउनु भएको छ, के कता हो चाहिँ नि तातो कोली के भुटानी चियाले के गरे भाट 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 भटेनी नयाँ छ चटनी के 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 भन्ने खुब चलेर छ अहिले गीत। भनेपछि जनताहरूको चाहिँ भाइरल छ।
सामाजिक सञ्जालमा भाइरल छ,
भनेपछि अहिले जनताको त्यो किसिमको आक्रोश छ। र यिनीहरूले फेरि के पनि गर्छ भने चुनाव अगाडि रेल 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 भन्दै चुनाव पछाडि खै भन्दाखेरि तेरो घर कता उठिदिन्छ, यस्तो अभिव्यक्ति दिएर हिँड्छन् मुलुकका प्रधानमन्त्री। योभन्दा लज्जाजनक विषयहरू के हुन सक्छ हो नि?
गैर जिम्मेवार अभिव्यक्ति हो।
जिम्मेवार त यिनीहरू कहिले हुनै सकेनन् कि।
किन यसरी बारम्बार आलोचित बनिरहन्छन् प्रधानमन्त्री ओली भन्नुहोस् त?
त्यो म उनको प्रवक्ता होइन, म उनको प्रवक्ता होइन, उनीलाई सोध्नुहोस्।
कहिले भैँसी दुहुन गएको थिए भनेर भन्छन्।
किनभने एक थोक म भनिदिउँला फेरि साइबर भनिदिएला। मलाई त उही चाहिँ डाँडोले हिर्काएको लोग्ने तपाईँको तरकारी थप्दा पनि तर्सिन्छ भन्ने अवस्था पुगेको छु म। हेर्नुहोस् अहिले किन जाने भने कि धुन्धुकारीहरूको विषय बोलेर म किन साइबर जान्नु?
तपाईँलाई फेरि जानु छैन, तपाईँलाई फेरि प्रहरी हिरासतमा बस्ने मन छैन,
छैन।
संयमित हुनुहुन्छ। अब
संयमित भन्दा पनि कस्तो भएको त यही हो नि त। सामाजिक सञ्जालमा आए यस्ता कुराहरू। मुलुकको चाहिँ जेमा पनि सम्माननीय चाहिँ पदमा आसीन व्यक्ति हो प्रधानमन्त्री भन्ने जोक होइन नि। यो अरूले उडाउने किसिमका चाहिँ अब भनेकै हो, फेरि नभने पनि होइन नि त। केरुङ काठमाडौँ, काठमाडौँ चाहिँ नि तपाईँको चाहिँ कता उहाँ बागलुङ पुष्पमा स्टेसनै हुन्छ भन्दै हिँड्छन्, थप्पडी मार्ने छँदैछन्, पानी जहाजको भनेकै हो, कार्यालय खुल्छ, टिकट काटिन्छ, नेपालको चाहिँ झन्डा बनाएर चाहिँ उयो गरेका छन्, बजाउने छँदैछ। अब त्यो रेलको पनि कुरा भएकै हो, तेलको पनि भएकै हो, मैले आरोप त लगाएको होइन। यी त सामाजिक सञ्जालमा चाहिँ छ्यास छ्यास चाहिँ यत्र तत्र सर्वत्र सबैतिर पाइन्छ आए
आम सञ्चार माध्यमहरूमा आएका र उहाँले बोलेका अडियो क्लिपहरू, भिडियो क्लिपहरू छँदैछन् यो विषयमा त।
होइन। अब यहाँ सुन्नु न, त्यो त भयो भयो, त्यो नबोलिदिनु नि भने मैले। अनि त्यति बोल्दा पनि ताली बजाउँछन्। अनि पछि चाहिँ के छ भने त्यो गर्न सक्दिनँ है म भन्दा पनि ताली बजाउने भेडाको जमात भएर
नसक्ने कुरा गर्न सक्दिनँ भन्दा त ठिकै त हो नि।
होइन नि। अनि त्यो पाइपमा खै ल अब मैले पनि यो प्रसङ्ग पनि उठाएँ होइन, त्यो पाइपलाइनबाट चाहिँ ग्यास चाहिँ वितरण गर्न मिल्छ। प्रधानमन्त्रीले अब अहिले त याद गरे होला नि, कुन ग्यास मिल्छ हो कामरेड भनेर सोधिआउनु हो पत्रकार भाइ हो,
कुन ग्यास मिल्छ?
Methane gas त्यो यो काठमाडौँ उपत्यकाको गर्भमा अथाह छ, अथाह छ।
ठिक छ, ठिक छ, यो विषयमा एक दिन मजाले कुरा गरौँला कि। म तपाईँलाई सोधेँ, अहिले नेपालको परिपाटी हेर्ने हो भने परम्परा जस्तो भयो कि एकजना मान्छे पक्राउ पर्छ, उसका समर्थकहरू सडकमा आउँछन्।
आउँछ
ज्वलन्त उदाहरण हो रासपा, अरू केही भनिरहनु पर्दैन।
तिनीहरू सेलायो,
अब दुर्गा प्रसाईका समर्थकहरू पनि सडकमा आउलान् फेरि।
आउँदैन हौ, संरचना नै भएन नि त,
तपाईँले अघि नभने जस्तो उनी गएपछि गयो,
गयो भैँसी पानी नि।
अब समर्थकहरू आउनन्।
समर्थक अब कहाँ आउने
हजारौँ समर्थकहरू सडकमा उतार्ने क्षमता भएका दुर्गा प्रसाई हुन्, देख्नु भएन तपाईँले बालकुमारीमा?
होइन, कमान्डर खोइ त, कमान्डर चाहिएन
एकजना दुर्गा प्रसाई मात्रै हो त कमान्डर, उनको सङ्गठन छैन, त्यत्रो अभियान छ, त्यो अभियानमा उनी सिङ्गल एकजना व्यक्ति हुन्, होइनन् नि।
खोइ त, भए देखाइदिनु नि त। अभियानमा अर्थै रहँदैन, अर्थै रहँदैन कि। उयो पिलीमा कि कहाँ एउटा देवकोटा थरको चाहिँ क्याप्टेन थियो कि, आतङ्ककारीले गटेक पारेकै हतियार सत्यार चाहिँ सबै छोडेर चाहिँ कमान्डरै चाहिँ बेपत्ता भए पछाडि चाहिँ त्यो नराम्रो घटना घटेको थियो नि त, त्यो सेनाले भोगेको छ। भनेपछि कमान्डर चाहियो कि, खोइ कमान्डर त दुर्गा
उनीभन्दा पछाडि कोही पनि छैन।
भए देखाइदिनुहोस्
एमालेलाई सजिलो भयो होइन अब 7 गतेको प्रदर्शन गर्नका लागि।
त, रमाइलो चाहिँ रमाइलो हुने भयो। योमा चाहिँ तपाईँको चाहिँ जुन सत्तामा आफै छन्, तमासा सडकमा देखाउने भए, यसको लागि चाहिँ मैले फेरि पनि चाहिँ प्रधानमन्त्रीलाई चाहिँ के छ भन्दाखेरि धन्यवाद त मैले दिनै पर्छ, किनभने मुलुकमा कति बेरोजगारहरू चाहिँ उत्पादन गरेछ हो त्यो चाहिँ हेर्न पाइने भयो।
किन भनेको त्यहाँ आउने मान्छेहरू बेरोजगार हुन्, पार्टीका निष्ठावान कार्यकर्ताहरू,
रोजगार हुने त यी सबै बेरोजगारै त हुने, त्यो जुन तमासा गर्ने
बेथिति विरुद्ध जनतालाई जागरुक गराउने भनेर भन्दैछ एमाले।
त व्यक्ति विरुद्ध अनि सत्तामा को बस्यो अरे
अराजकता जुन सडकमा देखिरहेछ नि अराजकता,
होइन, सडकमा अराजकता देखाइ त नियन्त्रण गर्ने चाहिँ तपाईँको चाहिँ दायित्व त राज्यको हो नि त। राज्यमा को छ त? अनि सरकारको प्रमुख को छ त?
केपी ओली
अनि के गरे अरे?
जनतालाई सुसूचित बनाएको, प्रधानमन्त्रीले एकसाथ लाखौँ जनतालाई सम्बोधन गर्ने,
सुसूचित गरौँ होइन, त्यो त अहिले टेलिभिजनमै गरे भइगयो नि, फेसबुकमा चाहिँ तपाईँको चाहिँ लाइभ गरे भइगयो, 8-10 वटा चाहिँ यसो राम्रो राम्रो च्यानल ल्याउने ती चाहिँ लाइभ गर्दै भइगयो
त्यो प्रदर्शन गर्नु आवश्यक छैन।
होइन। यो त बेरोजगार यति छ नै हाम्रो देशमा होइन, कुन विदेशी चाहिँ बहुराष्ट्र कम्पनी त्यसो वाच गरिदिन्छ, ल ल पासपोर्ट छिटो छिटो बना बना बना, हामी चाहिँ यो देशमा चाहिँ अब कम्पनी स्थापना गर्दैछौँ, हामीलाई चाहिँ 50,000 बेरोजगार चाहिएको छ। त्यो प्रदर्शन गर्न पो यो चाहिँ नौटङ्की गरे हुन् कि चाहिँ भर छैन,
ए भनेको हामीसँग यति बेरोजगार छन्, यिनीहरूलाई पनि बेच्नुपर्नेछ भन्नु।
नत्र आफै सत्तामा छ अनि आफै सडकमा तमासा देखाउँछ त संसारमा कसैले यसो गरेको छ?
राम्रो केही देख्नुहुन्न तपाईँले।
देखाइदिनु न ल। अनाहकमा एक त चाहिँ तपाईँको चाहिँ खर्बौँ ऋण हाम्रो चाहिँ थाप्रोमा परिसकेको छ, अनि तीमाथि चाहिँ जनता आफै सरकारको नेतृत्व गरेको छ, अनि आफै चाहिँ सडकमा तमासा देखाउनु भन्दा चाहिँ के हो यो? यो के गर्न खोजे? विनाशकाले विपरीत बुद्धि भनेको यही हो, यसैलाई भनिन्छ। ओइ भन्छन् नि त नि, बाङ्गा बाङ्गा खुट्टीले सिन्की खाँदौँला, नदेऊ आमै तिम्रो फोटो नाङ्गै नाचौँला भनेको नाङ्गो नाच देखाउन खोजे होइन, त गर्न खोजे के हो? ल भन्नुहोस् त, गर्न खोजे होइन
तपाईँले चाहिँ यसरी प्रधानमन्त्रीको खेदो खनेर गर्न खोजेको के हो भन्ने प्रश्न त गर्लान् नि त तपाईँलाई पनि।
होइन। म त जनता हो नि त, म त जनता हो नि त। जनतालाई चित्त बुझ्न प्रश्न उठाउन पाइन्छ आफ्नो चाहिँ मुलुकको सरकारसँग। हरेक राष्ट्रका चाहिँ सार्वभौम सत्ता सम्पन्न जनताले आफ्नो सरकारलाई चाहिँ प्रश्न उठाउन पाइन्छ। यो त संविधानले दिएको अधिकार हो नि,
जुन संविधान तपाईँले मान्दिनँ भन्नुहुन्छ, नमान्ने संविधानमा अधिकारका कुरा गर्नुहुन्छ, फेरि आफू थुनिने अवस्था आएपछि
म मान्दिनँ। ए बाबा, यसो छ नि त, माने मान नमाने नमान भन्छन् नि, माने मान नमाने नमान म गणेश मान भने जस्तो, माने पनि नमाने खाए खाए नखाए खिचको अवस्थामा पुगेको छ नि त नेपाली जनता त। हामीले यसरी बुझ्नु पऱ्यो नि त कुरो।
स्थिति यही हो।
स्थिति यही हो, स्थिति यही हो।
अब के हुन्छ त? सत्तामा बसेका पनि प्रदर्शन गर्ने, प्रतिपक्षमा बसेकाको त अवस्था देखिएकै छ। प्रचण्डले पनि शक्ति प्रदर्शन गरे, रासोपा त सडकमै छ। अब सरकारमा भएको एमाले
होइन, राष्ट्रमा सडकमा अब देखिँदैन, देखिन्न है।
देखिन्न।
एउटालाई शिक्षा क्षेत्रको चाहिँ राम्रोसँगले चाहिँ चेक जाँच गर्ने भने त्यो पनि बुमरेङमा परिहाल्छ, जुन पार्टीको नाम लिँदै हुनुहुन्छ। अर्कोलाई मेनपावरको विषयमा राम्रो चाहिँ गर्ने त्यो पनि गोलखाडी गइहाल्छ। यो भने यी सबै चाहिँ जुन छ नि यो क्लब मैले त्यतिकै भने होइन,
तपाईँले त ठगहरूको क्लब भन्नुभएको,
भनेको छु त
आरोप लाउनु त कहाँ बाँकी राख्नु भएको छ त नि?
होइन। अनि गृहमन्त्री भएर जनतालाई चाहिँ झुटोमुटो लाएर थुनाउने पाइन्छ?
मलाई थुने भन्नु न सिधै।
जनता भनेको छु नि त, जनतालाई थुनाउने गृहमन्त्री भएर, त्यो पनि अवैध हिसाबले चाहिँ गृहमन्त्री भएको छ।
वैधानिकता छैन।
अनि उसलाई चाहिँ वैधानिकता दिने फेरि यी ठुला बनिएका नेताहरू हुन् नि त। भनेपछि एउटा अवैध व्यक्तिलाई अर्को चाहिँ तपाईँको चाहिँ अवैध व्यक्तिले चाहिँ के गर्दो रहेछ भन्दाखेरि वैधता दिने चाहिँ प्रयास गर्दो रहेछ। मैले त भनेको थिएँ, ए चितवनका जनता हो, यो धन्धुकारीलाई भोट हाल्नुभन्दा बरु राज्यले घोषणा गरेको आतङ्ककारी प्रचण्डलाई हाल्नु भने मैले, किनभने फेरि चुनाव हुन्छ, उसले जित्यो भने भयो पनि होइन, फेरि पनि हुन्छ। यो व्यवस्था रह्यो भने हेर्दै जानु होला, चितवनमा फेरि चुनाव हुन्छ।
हुन्छ, 84मा हुन्छ।
84भन्दा अगाडि यो छिटो फैसला गरोस् त अदालतले के कुरो गरे? अनि त चितवनका जनता भोट हाल्ने मेसिन मात्रै हुन्, के कुरो गरे भने?
अब कुरै गर्ने हो भने त चितवनबाट प्रचण्डलाई रविले लखेटे भनेर भनियो। जुन रविले प्रचण्डलाई लखेटे त्यही प्रचण्डले बाबुरामसँग शरणमा पर्न जानु पर्यो प्रचण्ड गोर्खामा गएर भन्नेको त तपाईँहरूले आफै भनेको हो।
भन्दै जानु भनेकै हो।
त्यही प्रचण्डले आफ्नो क्याबिनेटमा लिएर आएर रविलाई गृहमन्त्री बनाए। उनले नबुझेका होलान् त्यत्रो जनयुद्धका कमान्डर।
यस्तो त उनलाई पनि बाध्यता थियो नि त, बाध्यता थियो कि
ए रवि गलत थिए भन्ने थाहा हुँदा हुँदै प्रचण्डले आफ्नो क्याबिनेटमा लगेर गृहमन्त्री बनाए, त्यत्रो ठुलो पद।
ए बाबा के गरे त। जस्तो अहिले पो कङ्ग्रेस र एमाले मिले हो, कुकुर र बिराला एकै ठाउँमा आएर चाहिँ सहमतिमा चाहिँ खानु होइन।
तपाईँले अहिले कुकुर र बिराला भनिरहनु पर्दैन कि, किनभने तपाईँले जति बेला त्यो मत परिणाम आयो नि, त्यो मत परिणाम आइसकेपछि पहिलो र दोस्रो पार्टीले पो हो त सरकार चलाउने, तेस्रो पार्टी कहाँ हुन्छ भनेर भन्ने त तपाईँहरू हो फेरि।
एकछिन ए तपाईँले मलाई होइन, मैले मिल्दा सुख र दुःखको मैले कुरो गरेको छुइनँ, मैले यिनीहरूको परिपाटीको कुरो गर्दैछु।
अनि मिल्दा पनि सुख छैन, नमिल्दा पनि सुख छैन।
जस्तो कुकुर र बिरालो देख्दा झगडा गर्ने हो नि त काङ्ग्रेस एमाले त त्यही हो, किनभने मलाई नै त्यही सिकाएका थिए। मलाई भन्दा पनि म जस्ता धेरै कार्यकर्ताहरूलाई होइन, कङ्ग्रेस भनेको यस्तो उस्तो हिजो अस्तिसम्म पनि भन्थे नि त भोलिले, अहिले पो त्यो सत्तामा टाँसिन्जेलसम्म उ छ त। अब भोलिका दिनमा चाहिँ फेरि समर्थन चाहिँ कङ्ग्रेसले फिर्ता गरिदियो भनेदेखि त जातै जमदार यिनीहरूको पहिलेदेखि नै काङ्ग्रेस फटा, पहिलेदेखि नै यो देशद्रोही, पहिलेदेखि नै भ्रष्टाचारीहरूको चाहिँ भन्न थालिहाल्छ नि। नाटकै हो, नौटङ्की नै हो भन्ने त भाइरल त तपाईँहरूलाई पनि थाहा छ त। भनेपछि अब यो संविधानमा त बहुमत कसैको आउँदैन, निर्वाचन यो प्रणाली त्यो छ। अनि 20-21 सिट त केटाहरूले ल्यायो, हेर्नुहोस्, च्याप्नु परेन प्रचण्डले, च्याप्नु परेन।
प्रचण्डले काखी च्यापे
अब दीपक मनाङ्गेलाई पटापट छचल पटल चाहिँ तपाईँको चाहिँ मन्त्री त्यत्तिकै बनायो होला नि त यिनीहरूले। ल भन्नुहोस्,
थाहा थिएन होला।
भनिरहेको छु त।
अहिले त्यो मन्त्रीको पदको मूल्य तोकेको भएर पो मनाङ्गे गएका हुन्।
अहिले त केमा गयो कता गयो त्यतातिर मलाई नलेना नदेना, सरकारको विषय छैन होइन। अब कुन हिसाबले चाहिँ
अदालतले सजाय तोक्यो,
उनी जेलमा छन्, त्यतातिर हामी किन प्रवेश गर्ने? मैले भन्न खोजेको दुर्गा जुन छ नि, दुर्गालाई चाहिँ तपाईँको चाहिँ त्यो हो भने राम्रै भयो है, जे हुन्छ राम्रोकै लागि हुन्छ
यदि उनले गलत आरोप लगाएर रहेछन् भने फेरि
है। त्यो त चाहिँ मैले के भनिरहेको छु भने उनलाई चाहिँ नि तुरुन्तै चाहिँ अदालतले म्याद थप गरेर जुन ल्याउँछ नि प्रहरीले, उन्मुक्ति अदालतले नै दिनुपर्छ भन्ने चाहिँ मेरो फेरि मान्यता त्यो हो है। पागललाई चाहिँ त्यसरी थुनेर राख्न पाइँदैन
निष्कर्षमा हामी भन्न सक्छौँ दुर्गा प्रसाई पागल हो।
है। उनीहरूले भने हो नि त, मा कसम म पागल भइसकेँ भनेको छन्। पागल भइसकेका मान्छेलाई थुन्न मिल्दैन के संविधान त, कानुन त,
निष्कर्ष त्यही हो।
निष्कर्ष त्यही।
हवस् दिल्लीजी, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद सर।